लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण पानीजन्य संक्रमण बढ्न सक्ने चिकित्सकको भनाई, प्रभावितलाई सावधानी अपनाउन आग्रह। पार्टीको नियमावली मस्यौदाबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक बस्दै लेबी सम्बन्धमा सदस्यहरूबीच विवाद। आदिकवि भानुभक्त आचार्यको 206औं जन्म जयन्ती विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदै तनहुँको रम्घास्थित आचार्यको जन्मस्थल खण्डहर बन्दै। सरकारी प्रतिबन्धपछि न्युजिल्यान्डका नागरिकले आफूसँग भएका हतियार राज्यलाई बुझाउँदै सङ्कलित हतियार नष्ट गर्ने सरकारको भनाई। र मलेसियालाई 6 रनले हराउँदै 2 म्याचको T20 series नेपालद्वारा क्लिन स्वीप, विश्वकप क्रिकेटको उपाधिका लागि इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
अविरल वर्षासँगै आएको बाढीको कारण विभिन्न खालका स्वास्थ्य संक्रमण हुन सक्ने भन्दै चिकित्सकले सावधानी अपनाउन सर्वसाधारणलाई सुझाव दिएका छन्। पानीजन्य रोगहरूको संक्रमण बढ्ने भएकाले यो बेला विशेष गरी शुद्ध पानी पिउन चिकित्सकले सुझाव दिएका हुन्। राहत वितरण गर्दा वितरणकर्ताले राहत सामग्रीमा पानीलाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको सुझाव छ। यसैबीच हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई बाढी पीडितले के कस्ता सावधानी अपनाउनु पर्ला भनेर सोधेका छौँ।
अहिले चाहिँ सबैभन्दा अर्को चुनौती थपिन सक्ने भनेको त पक्कै पनि पानीजन्य सङ्क्रमणहरू हो, जुन चाहिँ हाम्रो पानी भनेको चाहिँ हाम्रो शरीरको लागि अति आवश्यक तत्त्व मध्येमा पर्छ जस्तो लाग्छ। त्यो भएको हुनाले चाहिँ यो सङ्क्रमणहरू फैलिने सम्भावना रहन्छ। अब त्यसमा अब अलिकति किटेरै भन्नुपर्दाखेरि झाडापखालाको कुराहरू आउँछ, टाइफाइडको कुराहरू आउँछ, हेपाटाइटिस भन्छौँ जसलाई सर्वसाधारणले जन्डिस नामले चिन्ने गर्छ। त्यस्तै एक प्रकारको लेप्टोस्पाइरोसिस भन्ने सङ्क्रमण पनि छ जुन चाहिँ बढी बाढी आएको समयमा बढी देख्ने गर्छ। अब यस्ता खालका चाहिँ सङ्क्रमण जुन पानीमा मिसेर आउन सक्ने हुनसक्छ त्यो चाहिँ बढीमा देख्ने सम्भावना चाहिँ बढेर जान्छ।
हजुर, अब यी संक्रमणहरूबाट बच्नको लागि बाढी प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ के कस्तो उपाय अवलम्बन गर्न सक्छन् त?
अब यस्तो छ, मैले अलिकति फरक दृष्टिकोणले हेर्ने गरेको छु। हुन त ठिकै हो, अब पानीहरू तपाईँहरू सफा खानुहोस्, उमालेर खानुहोस्, यो जति भन्न सकिन्छ सजिलो छ उहाँहरूलाई, त्यति त्यो व्यावहारिक पनि नहुन सक्दछ जस्तो लाग्छ मलाई, मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार। अब यो तत्कालको जुन यो के गर्नु पर्ला उहाँले भन्दा पनि जसले सहयोगी हातहरू जो छ अथवा जसले चाहिँ सहयोग गरिराख्नु भएको छ उहाँहरूले चाहिँ यसमा विशेष बढी मात्रामा ध्यान पुर्याउनु पर्छ भन्ने मेरो भनाइ हो। त्यो भन्नाले अब उहाँहरू विस्थापित एकपटक भएपछि उहाँहरूले उमालेर खाने त अब परै जाओस्, बस्नलाई ठाउँ छैन, दिसा पिसाब शौचालय कता गर्ने, अनि अब हामीले चाहिँ यसलाई सफा गरेर खानुहोस्, यस्तो निर्मलीकरण गरेर खानुहोस् भनेर त भनिहाल्ला, तर त्यो उहाँहरूको लागि कतिको प्र्याक्टिकल छ अथवा व्यवहारिकता पनि हेर्नुपर्ने। त्यो कारणले मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि चाहिँ अब जहाँबाट हामीले यो खानेकुरा या पानीको जुन हामीले सहायता स्वरूप पठाउने गरेको छ त्यो चाहिँ अब शुद्ध हुनु पर्यो र त्यो त्यतिन्जेलसम्म चाहिँ उहाँहरूले आफूले गर्नुभन्दा पनि सकेसम्म चाहिँ यस्ता चिजहरूबाट जसले पठाउने गरेको छ उहाँहरूले नै सफा शुद्ध पानीहरूको चाहिँ सहयोग गर्नुपर्ने हुनसक्छ।
लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको छ। प्रहरी प्रधान कार्यालयका सहप्रवक्ता रमेश थापाका अनुसार विभिन्न स्थानमा 33 जना बेपत्ता भएका छन् भने 25 जना घाइते भएका छन्। सेना प्रहरी परिचालन गरेर विभिन्न स्थानमा उद्धारको कार्य जारी राखेको उहाँले बताउनुभयो। कोशीमा पानीको सतह बढेपछि आज बिहान 3 बजेदेखि 56वटै ढोका खोलिएको छ। सहप्रवक्ता थापाका अनुसार बीपी राजमार्गको अवरोध हटाउने काम पनि सुरु भएको छ। बाटोमा खसेका ढुङ्गा फोडेर खुलाउने प्रयास भइरहेको उहाँले बताउनुभयो। त्यस्तै महोत्तरी स्थित भप्सी खोलाको पुल भत्किएर बाटो अवरुद्ध बनेपछि सवारी साधन डाइभर्ट गरिएको छ। सञ्चालन कालीकोट, मुस्ताङ, ललितपुर लगायतका जिल्लामा पहिरोका कारण बाटो अवरुद्ध भएका छन्। यसबीच रौतहटमा बाढीबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। इस्नाथ नगरपालिका 3 औरैयाका रामपुका राउत र गढीमाई 4का आनन्दी देवी अहिलेसम्म बेपत्ता छन्। बाढीले बेपत्ता दुर्गा भगवती 4का वीरेन्द्र मिश्रको शव घर नजिकै फेला परेको छ। गौर नगरपालिका 3का उमेश राउतको आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सदरमुकाम गौरमा पानीको सतह घटेपछि स्थानीय घर बाहिर निस्कन थालेका छन्। भन्सार क्षेत्र भने अहिले पनि डुबानमा परेको छ। भारतीय पक्षले अहिले सीमा क्षेत्रको बाँधको 2वटा ढोका खोलेको छ। जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले हेलिकप्टर मगाई राहत र उद्धारको तयारी भइरहेको जानकारी दिनुभयो। उता लगातार वर्षाका कारण धनकुटाको विभिन्न स्थानमा 231 घरमा क्षति पुगेको छ। पहिरोका कारण 10 सर्वसाधारण घाइते भएका छन्। अधिकांश निजी घर र केही विद्यालय, स्वास्थ्य तथा प्रहरी चौकीमा समेत पहिरोले क्षति पुर्याएको छ। जिल्लामा 7 स्थानीय तहमध्ये छथर, जोरपाटी र चौबिसे गाउँपालिका, धनकुटा, पाखरीवास र महालक्ष्मी नगरपालिका क्षेत्रमा बाढीले बढी क्षति पुर्याएको छ। छथर जोरपाटीमा 51, धनकुटा नगरपालिकामा 80, पाखरीवास नगरपालिकामा 22, महालक्ष्मी नगरपालिकामा 15, शहीदभूमि गाउँपालिकामा 11, चौबिसे गाउँपालिकामा 32 र साँगुरीगढी गाउँपालिकामा 20 घरमा क्षति पुगेको छ। जसमध्ये 2 दर्जन बढी घर भत्किएको र अन्य आंशिक क्षति भएको जिल्ला प्रहरी प्रमुख एसपी सुदर्शन कोइरालाले जानकारी दिनुभयो। विस्थापित अधिकांश परिवारलाई नजिकका विद्यालय र छरछिमेककोमा राखिएको छ।
पार्टीको नियमावली मस्यौदा र समसामयिक राजनीतिबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। बैठकमा खास गरी पार्टीमा लेभी उठाउने र सुशासन सम्बन्धी कतिपय व्यवस्थालाई लिएर नेताहरूबीच विवाद देखिएको छ। केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा सदस्यहरूले लेभी उठाउँदा आम जनता पार्टीबाट टाढिने तथा पार्टीमा निरङ्कुशता हावी हुने तर्क गरेका छन्। नियमावली मस्यौदाकारले भने लेभीको सम्बन्धमा पार्टी पंक्तिलाई बुझाउन नसकेको तर्क गरेका छन्। लेभी उठाउँदैमा पार्टी अलोकतान्त्रिक नहुने उनीहरूको भनाइ छ। केन्द्रीय सदस्य रामकृष्ण यादवले नियमावलीमा सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहेकाले विवाद भन्न नमिल्ने तर्क गर्नुभयो। केन्द्रीय समिति बैठकमा महाधिवेशनको मिति तोक्ने विषयमा समेत विवाद देखिएको छ। संस्थापन पक्षले एक वर्षको कार्यकाल थप्ने तयारी गरेको भन्दै संस्थापन इतर आगामी फागुन चैतमै महाधिवेशन गर्न दबाब दिइरहेको छ। केन्द्रीय समिति बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केही बेरमा बस्दैछ।
आदिकवि भानुभक्त आचार्यको 206औं जन्म जयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्मत 1871 असार 29 गते तनहुँको चुम्दी रम्घामा पिता धनञ्जय र माता धर्मावती देवीबाट जन्मेका आचार्यले अध्यात्म रामायणलाई नेपाली भाषामा भावानुवाद गरी नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियतामा योगदान पुर्याउनु भएको थियो। भानु जयन्तीको अवसरमा आज भानु प्रतिष्ठान लगायत विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरेका छन्। भानुभक्तका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता तथा दर्जनौं फुटकर लगायत साहित्यिक कृति प्रकाशित छन्। नेपालमा मात्र नभई भारतको दार्जिलिङमा पनि हरेक वर्ष भानु जयन्ती भव्य रूपमा मनाउने गरिन्छ। आचार्यको विक्रम सम्वत 1923 असोज 6 गते निधन भएको थियो। यसैबीच आदिकवि भानुभक्त आचार्यको तनहुँको चुम्दी रम्घा स्थित जन्मस्थल खण्डहर बन्दै गएको छ। भानुभक्तको जन्मघर पुनर्निर्माणका लागि 2 वर्ष अघि शिलान्यास भए पनि अहिलेसम्म काम सुरु भएको छैन। न त स्थानीय, प्रदेश तथा संघीय सरकारले बजेट नै छुट्याएका छन्। थप विवरण सहित तनहुँबाट सहकर्मी प्रताप राणा मगर।
नारद सत्यलोक पुगे गया लोकको गरौँ हित भनी ब्रह्मा ताई दिया पर्या चरणमा खुसी गराया पनि।
आदिकवि भानुभक्त आचार्यको जन्मघर भग्नावशेष बन्दै गएको छ। साहित्यिक सम्पदाको रूपमा भानुको जन्मघर खण्डहर बन्दै जाँदा समेत संरक्षणमा कसैको ध्यान नपुगेको भानुभक्तका खनाती श्रीभक्त आचार्य बताउनुहुन्छ।
जन्मस्थान जुन जन्मघर निर्माण भएको थियो त्यो जन्मघर केही समय अगाडि डढेलोले ध्वस्त पारे। त्यसपछि त्यो घर निर्माण गर्नको लागि नेपाल सरकारले बजेट नदिएको कारणले, उपलब्ध नगराएको कारणले यो बढी भानुभक्त प्रति अपमान गरेको हामीले महसुस गरेको।
भानु जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमै विकास समिति गठन गरिएको थियो। सम्पदा निर्माणका लागि भानु शिखर कोटेरी गुरुयोजना निर्माण गरे पनि एक दशक भन्दा बढी भइसक्यो। अतिथि गृह, पालेघर, पोखरी, पुस्तकालय लगायतका संरचना बनाउन करिब 20 करोड रुपियाँ लाग्ने अनुमान रहेको भानु जन्मस्थल विकास समितिका निवर्तमान कार्यकारी निर्देशक शंकर राणाभाटले बताउनुभयो।
विभिन्न संरचनाहरू चाहिँ हाम्रो त्यहाँ बन्ने हाम्रो यो चाहिँ योजना अन्तर्गत छन् र अहिले पहिलो चरण अन्तर्गत रामायण भवन निर्माणाधीनमा छ। अहिले हाम्रो अन्तिम अन्तिम चरणमा आइसकेको छ।
गुरु योजना अनुसार रामायण घर र पार्किङ स्थल निर्माण सुरु भए पनि अरू काम थाल्ने सुरसार नै छैन। बरु भानु जन्मस्थल विकास समितिलाई कुन सरकारको मातहतमा राख्ने भन्ने विवाद देखिएको छ। भानु जन्मस्थल द्रुत गतिमा विकास गर्न प्रदेश र संघीय सरकारले बजेट विनियोजन गर्नुपर्ने भानु नगरपालिकाका नगर उपप्रमुख आशा थापाले बताउनुभयो।
हामीले नगरपालिकाले मात्रै केही गर्न नसक्ने भएको हुँदा यसको लागि चाहिँ प्रदेशले र केन्द्रले चाहिँ एकदमै जोड दिनुपर्छ। यो द्रुत गतिमा यो भानुको जन्मघर नबनेको हुँदा अलिकति सङ्घ र प्रदेशले पनि यो काम अगाडि बढायो भने यो भानुको विकास हुन्छ।
राष्ट्रिय विभूति समेत रहेका आदिकवि भानुभक्तको 206औं जन्म जयन्ती देश विदेशमा मनाउँदै गर्दा जन्मस्थल पुनर्निर्माण र संरक्षणमा व्यवस्था हुनु स्रष्टा र साहित्य जगतकै अवमूल्यन हो। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, चुँदी रम्गा, तनहुँ।
जंगलबाट ल्याएको विषालु च्याउ खाँदा रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 चन्दननाथ टोलका 12 जना बिरामी परेका छन्। जंगलबाट ल्याएको च्याउ खाएर सुतेका उनीहरू गैरातीदेखि बिरामी परेका हुन्। च्याउ खाएकै कारण उनीहरू बिरामी परेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब परीक्षक सुमित खड्काले जानकारी दिनुभयो। बिरामी सबैको मुसिकोट नगरपालिका 1 स्थित साझा अस्पतालमा उपचार भइरहेको छ। सबैको अवस्था सामान्य रहेको उपचारमा संलग्न डाक्टर सुमन पुल दीपक पुलले जानकारी दिनुभयो। बान्ता हुने, वाकवाकी लाग्ने, पेट ढुस्स हुने जस्ता लक्षण देखिएपछि उनीहरूलाई अस्पताल पुर्याइएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अर्धस्वचालित हतियार प्रयोगमा लगाइएको प्रतिबन्धपछि न्युजिल्यान्डका अधिकांश नागरिकले आफूसँग भएका हतियार सरकारलाई बुझाएका छन्। सरकारले ल्याएको बाइब्याक स्किम अन्तर्गत सर्वसाधारणले हतियार फिर्ता गर्ने क्रम बढेको बीबीसीले उल्लेख गरेको छ। सो स्किमका लागि सरकारले 20 करोड 80 लाख डलर बराबरको बजेट व्यवस्था गरेको छ। गत मार्चमा क्राइस्ट चर्चमा 51 जनाको ज्यान जाने गरी भएको आक्रमणपछि न्युजिल्यान्ड सरकारले अर्धस्वचालित सहित सम्पूर्ण हतियार प्रयोगमा प्रतिबन्ध लगाएको थियो। शनिबार एकै दिन त्यहाँ 250 हतियार सङ्कलन भएको बताइएको छ। सङ्कलित सबै हतियार नष्ट गर्ने त्यहाँको सरकारको तयारी छ।
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले आगामी सेप्टेम्बरमा नयाँ अन्तरिक्ष रक्षा प्रणाली स्थापना गर्ने घोषणा गर्नुभएको छ। सो प्रणालीले सौर्य प्रणालीका उपग्रहको रक्षा गर्ने विश्वास राष्ट्रपति म्याक्रोले व्यक्त गर्नुभएको छ। फ्रान्सले अघि सारेको योजना यसअघि नै अमेरिका, चीन र रुसले अनुसरण गरिसकेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत वर्ष नै यो सम्बन्धमा योजना कार्यान्वयन गर्न आदेश दिनुभएको थियो।
अब खेल प्रसङ्ग। मलेसियासँगको दुई खेलको T20 series नेपालले क्लिन स्वीप गरेको छ। आज भएको दोस्रो तथा अन्तिम खेलमा 6 रनको रोमाञ्चक जित निकाल्दै नेपालले सिरिज क्लिन स्वीप गरेको हो। नेपालले दिएको 174 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। सहित अजिजले 50 र वीरनदीप सिंहले 23 रन बनाए पनि टोलीलाई जितसम्म पुर्याउन सकेनन्। अमिनुद्दिन रामलीले 24, कप्तान अहमद फैजले 17, मोहम्मद शाहबादले not out 21 र साफिक सारिकले 10 रन जोडे। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका सन्दीप लामिछाने र सोमपाल कामीले समान 2 तथा करण केसी, पारस खड्का र अविनाश बोहराले समान 1 विकेट लिए। यसअघि मलेसियाको किन्द्रारा ओभलमा टस जितेर पहिले ब्याटिङमा उत्रिएको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 173 रनको योगफल तयार पारेको थियो। विनोद भण्डारीले not out 51 run बनाएको नेपालका लागि शरद भेसवाकरले 40 रनको योगदान गरे। कप्तान पारस खड्काले 23, रोहित कुमार पौडेलले 19 रन बनाए। करण केसीले 16 र पवन सर्राफले 10 रन जोड्दा उपकप्तान ज्ञानेन्द्र मल्ल 7 रन बनाएर पवेलियन फर्किए। मलेसियाका फित्री सहमले 3 तथा सार्भिन मुनियान्दी र सेहिद अजिजले समान 1 विकेट लिए। पवन सर्राफ रन आउट भएका थिए। यसअघि हिजो भएको पहिलो खेलमा नेपालले घरेलु टोलीलाई 7 विकेटले पराजित गरेको थियो। आसन्न T20 विश्वकपको एसियाली छनौटको तयारीमा रहेको नेपाल केही दिनको मलेसिया अभ्यासपछि उतैबाट आयोजना स्थल सिंगापुर जानेछ।
12औं संस्करणको विश्वकप क्रिकेटको उपाधिका लागि आज आयोजक इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। क्रिकेटको मक्का मानिने लर्ड्स क्रिकेट मैदानमा अपराह्न 3:15 बजे विश्वकपको उपाधि भिडन्त सुरु हुनेछ। विश्वकपको यो संस्करणले नयाँ विजेता पाउनेछ। आफैले आयोजना गरेको विश्वकपको उपाधि उचाल्ने प्रयासमा रहेको इङ्ल्यान्डले बलियो टोली न्युजिल्यान्डको चुनौतीप्रति निकै सजग छ। सेमिफाइनलमा भारत जस्तो बलियो टोलीलाई हराएर उपाधि यात्रा तय गरेको न्युजिल्यान्डले सोही समय आफ्नो दावेदारी प्रस्तुत गरिसकेको छ। डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियालाई हराएको इङ्ग्लिस टोली पनि उच्च फर्ममा रहेकाले सम्भावनाका हिसाबले दुवै अप्पल टोलीका रूपमा रहेका छन्। एक दिवसीय भेटमा दुई राष्ट्रबीच भएका 89 भेटमा न्युजिल्यान्ड 43 र इङ्ल्यान्ड 40 पटक विजयी भएका छन्।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।